लखर लखर डुल्ने बानी पहिलेदेखिकै हो, तर धेरै भएको थियो दिल खोलेर घुम्न नपाएको। जानुपर्छ भन्ने थियो, तर जाने चालचुल थिएन। एक्कासी प्लान बन्यो, सबैले भने लौ जाउँ न त। धेरै उत्साह र केही अलमलबीच जाने फिक्स भयो। भदौ 1 गते शुक्रबार हामी करिब 3:30 बजे यहाँबाट हिँड्यौँ। भोटेकोशीमा ऱ्याफ्टिङ गर्न। काठमाडौँदेखि सिन्धुपाल्चोक सुकुटेसम्मको हामीले लगाएको 4 घन्टाको यात्रा रमाइलो नै भयो, खाँदै हाँस्दै र ध्रुवलाई गाली गर्दै।
फेरि घुमाउनु रहेनछ भने।
के छ त? पनौती देखिस् कि देखिन? ध्रुवको नाम हामीले कटाएर पनौती राख्यो, पनौतीको नाम ध्रुव राखेको।
मुला साग यहाँ कस्तो मत विकासलाई सेयर गरेन सबै कुरा यार।
मैले सेयर गरेको थिएँ।
हो।
त्यो त गरेर नेट थिएन हाम्रोमा।
अनि साथमा मानेका गफ।
त्यो बाटो गलत गएको, जुन बाटो गएको भएछ नि हामी हराउँथ्यौँ क्या। हराएपछि तेल बाटो त कम बिजोग हुन्थ्यो, 500 भन्दा 1000को बिजोग हुन्थ्यो है। त्यो किस्सा सुन अब। अनि त्यो ट्याक्क हामी जहाँ गाडी ल्याएको थियो नि त्यहाँ पुऱ्याउँदासम्म ठ्याक्कै तेल सकिएको, त्यहाँ गएर स्टार्ट बन्द भयो।
मान्यो भने के भनिस् फेरि भन्छ एकचोटि।
आधा पोलेको कुखुरा जस्तो भएको ध्रुव।
यति ल्याएको
खाऊ न त्यति।
नाइ।
बाटोमा रोक्दै केही बेरको आरामपछि हाम्रो यात्रा फेरि सुरु हुन्थ्यो, तर साथीहरूलाई आराम गर्नुभन्दा गन्तव्यमा पुग्नु नै हतार थियो। 4वटा मोटरसाइकल, 7 जना। काठमाडौँको कोलाहल र अफिसको कामबाट केही टाढा शान्त दिल खोलेर रमाइलो गर्न राम्रो गन्तव्य बन्यो हाम्रो लागि भोटेकोशी नदीको छेउ।
हाम्रो ड्राइभर दाइ
हामी करिब 8 बजे पुग्यौँ रिभर बे रिसोर्ट। त्यसपछि रमाइलोको त कुरै नगरौँ, सबैको थकाइ कता गयो गयो।
सेफ्टी पोइन्ट।
त्यो 4 घण्टा लामो यात्राको थकाइको कसलाई मतलब, छेउमै नाचिरहेको मान्छेको कसलाई मतलब, जिन्दगी भोलिको लागि पनि हो है कसलाई मतलब, न हिजोको मतलब न भोलिको मतलब। गीत बजिरहेकै छ, बस हामी नाचिरहेकै छौँ। हिजोको रमाइलो कसले बिर्सिएको छ र आज हुने रमाइलो झनै कसले बिर्सने। हामी यहाँ रमाइलो गर्न आएका थियौँ, विशुद्ध रमाइलो। त्यसैले त सधैँ बाज्ने माने र ध्रुव आज यहाँ अँगालो हालेर सुतेका छन्। अब पालो थियो हाम्रो यात्राको अर्को रमाइलो पाटो ऱ्याफ्टिङको। हुन त एक एक पल रमाइला थिए, चाहे त्यो बिहानको ब्रेकफास्ट खाँदाको क्षण होस् वा भोटेकोशीको छेउमा बसेर गरिएको समसामयिक विषयको गफ।
मिठो हुँदो रहेछ क्या।
साथीहरूले ब्रेकफास्ट खाँदैछन् यहाँ।
यो के हो यार, म पनि यस्तो किन्छु यार।
मानेको सानो ब्रेकफास्ट।
राति पनि उठेर ध्रुव चाल लाग्छ कि चाहिँ मलाई सबले हेर्ने, म भनेर उठेर जान्छु भनेर धन्दा ट्याक्सीलाई फोन गर्थेँ, ए भैया आउनु ट्याक्सी भनेको।
गलत गर्नेलाई त मार्ने नै हो।
भोटेकोशीको छेउमा
नर्मल प्रकारका
सधैँ त्यही हुन्न, सबै त्यही हुँदैन नि।
गलत गर्नेलाई भनेको छु मैले, सही गर्ने भनेको छैन।
त्यही भएर जसले पनि गलत नियत नभए पनि इमोसन कन्ट्रोल भन्ने कुरा
लामामा दोष छ हाम्रो।
अधिकार प्रयोग गर्ने ठाउँमा मान्छेले धेरै नै उ गर्छ क्या माने। जस्तो अहिले मैले महिला अधिकार हेर।
अधिकारकै भन्ने कुरा होइन क्या ध्रुव, यो त कस्तो भनेपछि यो त मानवसँग कोहीले पनि सजाय भोग्ने बेला सार्वजनिकरण गर्दैन। जस्तो मैले भने सजायमा कुनै कुरा नि कमी हुँदैन क्या।
यता छेउमा गफ चलिरहेकै थियो, उता अलि तल ऱ्याफ्टिङको तयारी भइरहेको थियो। साथीहरूमा पनि उत्साह थियो कि ऱ्याफ्टिङ कति बेला सुरु हुन्छ भन्ने, र त्यो समय आयो, सबै तयारीतिर लागे। हामीसँगै थियो अर्को 13 जनाको समूह।
भोलि चाहिँ आएको है।
हो, पोलभन्दा अगाडि कर्णाली भन्दा वारी यता। हो, चिसापानीभन्दा वर।
हो, पानी हाल्नु।
सर्वप्रथम त नमस्ते, म चाहिँ हजुरहरूको गाइड, मेरो नाम चाहिँ राजु। म चाहिँ यो डुङ्गा चलाउँछु र आज चाहिँ हामीसँग चाहिँ तिनवटा बोट छ। मैले यो बोट चलाउँछु, मेरो नाम राजु। अनि हाम्रो यो भाइ, यो बोट चाहिँ हाम्रो मिस्टर सुमन भाइले चलाउँछ।
नमस्ते।
उहाँ गाइड। अनि हाम्रो अर्को जेठा दाई हुनुहुन्छ, उहाँ पनि राफ्ट गाइड।
अनि अर्को हामीसँग सेफ्टी बोर्ड छ, यसलाई कायक भन्छ। हाम्रो उहाँ दाइको नाम चाहिँ विक्रम, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, अहिले माथि जानुभएको छ है त। यो खोलाको नाम चाहिँ भोटेकोशी, तपाईँहरूलाई नै थाहा नै छ है, ठिक छ। र आज हामी चाहिँ जलनघाटसम्म पुग्छौँ है। यहाँ यो ठाउँको नाम चाहिँ सुकुटे बिच। ठिक छ। डुङ्गा यो फ्रन्ट, यो ब्याक, लेफ्ट लेफ्ट राइट, यो चाहिँ आठवटा भाग छ, ठिक छ। आठ ठाउँबाट चाहिँ हावा हाल्नुपर्छ। हामी जाँदा जाँदा इनकेस लिकेज अथवा पङ्क्चर भयो भने एउटा भाग ब्लास्ट भयो भने नि हाम्रो सातवटा भागले चाहिँ हामी काम गरिराखेको हुन्छ, त्यहाँबाट आत्तिनु पर्दैन।
ल ल।
छजना यसमा आउनुहोस्। हेलो विजय सर,
हजुर,
खाना लन्च भन्नु नि, लन्च होला नि हाम्रो यो सातजनालाई यहाँ बसेकोलाई
कसको? छ छ छ। हजुर। ल।
करिब आधा घन्टा गाइडले दिएको ऱ्याफ्टिङ क्लासपछि खोलामा जाने समय आयो। मनमा केही डर र धेरै उत्साहका बीचमा हाम्रो भोटेकोशी खोलाको यात्रा सुरु हुन्छ।
ल है त, रेडी छ नि? उता धकल त्यहाँबाट। सबै रेडी छ नि? धकाल्नु धकाल्नु, अहिले नजानु है। हेलो हेलो, यता आउनु यता। ल ब्याक गर्नु, ब्याक ब्याक ब्याक, सबैले ब्याक गर्नु। All back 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 back, all back back. Stop stop, left back, left back गर्नु, left back. Hello, left back, left back, right forward. Stop stop stop. Hello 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 hello, कमान चाहिँ एकदम सुन्ने है। ल फरवर्ड फरवर्ड। ओ चलो है, सबैले चलो है, चल्ने जोड्ने जोड्ने। Stop stop, forward, stop.
Time टाइममा दाइको पनि लिइदिनु न अहिले।
अहिले खस्नु भएन, अहिले खस्नु भएन। यस्तोमा खस्यो भने त अनि तपाईँलाई लग्या लग्या गर्छ नि, कसले सामान। ल लेफ्ट ब्याक गरौँ, लेफ्ट ब्याक, राइट फरवर्ड।
स्टप। ल फरवर्ड गरौँ, फरवर्ड। स्टप। ल फरवर्ड गरौँ, फरवर्ड। अलि फास्ट गरौँ, फास्ट। Stop stop. उभिने यता उतातिर भिडियोमा देखाउनु पऱ्यो नि अगाडिको। ओ बसु बसु बसु, ओ बसु।
तपाईँलाई कस्तो लाग्यो सर?
म लास्टमा दिन्छु, यताबाट जाओस् पहिला, राजु जाओस्।
ल हाम्रो नम्बर प्रतिभाको जाओस् है,
यो
अलि सिधा गर्नु, अलि सिधा।
गीत गाइदिनु न।
सधैँ हुने गर्छु म त रातमा मदहोसी, सधैँ हुने गर्छु म त रातमा मदहोसी, सोचे भन्दा मिठो भयो यो भोटे कोसी, सोचे भन्दा मिठो भयो यो भोटे कोसी, तिमीहरूसँग सधैँभरि मित्रता रहिरहोस्, तिमीहरूसँग सधैँभरि मित्रता रहिरहोस्, कहिल्यै पनि हुनु छैन तिमीहरूसँग दोषी।
वाह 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 वाह, क्या बात जनाब, क्या बात क्या जनाब, क्या मुकर्रर जनाब, मुकर्रर मुकर्रर जनाब, जनाब। वाह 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 वाह।
भोटे कोसी एकदम ठिक, बेस्ट।
तपाईँको मेरो दास सधैँ हिँडिराखेको देखिराखेको भोटेकोशीलाई ज्यानमारा भोटेकोशी भन्थे, तर आज आफू यहाँ
के छ
ध्यानमारा भयो, ध्यानमारा।
यो त एकदम रोमान्टिक भोटेकोशी।
जाओस्, आफ्नो त आउँदैन यस्तो।
फर्स्ट एक्सपिरियन्स यति रमाइलो होला भन्ने सोचेको थिएन। भोटेकोशी आइयो, एकदम सोचेको भन्दा एकदम रमाइलो, ठाउँ पनि रमाइलो, नदी पनि राम्रो, पानीको बहाव पनि राम्रो, हाम्रो दाईहरू गाइड दाईहरू एकदम राम्रो। Thank you दाईहरूलाई।
Thank you.
ल यता तपाईँ।
मजा आयो है, योभन्दा पहिला यस्तो गरेको थिएन, बडा डर लागिरहेको थियो बिहान बाढी देख्दाखेरि, तर अहिले बडा मजा आयो, बडा रमाइलो भयो।
चढ्नु अगाडि
पहिले यस्तो अनुभवै गरेको थिएन है, बडा मजा आयो।
विशेष गरी दाईहरूलाई धन्यवाद।
दाईहरूलाई धेरै धन्यवाद।
दाईलाई धन्यवाद।
हाम्रो उहाँ दाईलाई उहाँ दाईलाई देखाउनु।
धन्यवाद, जय होस्।
उहाँ दाईलाई धेरै धन्यवाद।
ल तपाईँ ल।
मलाई त्यही चाहिन्छ, मलाई त्यही चाहिन्छ।
This is an adventure, so I am fully enjoy. Thank you.
साह्रै राम्रो।
हेलमेट अलमाथि गर्नु।
प्रणालीमा एकचोटि गरेको कि
हवस्।
अब फेरि अर्कोचोटि भोटेकोशी अरियो, अब राम्रो रहेछ, खुसी लाग्यो, मजा आयो। Thank you.
म के भनौँ होइन, सबै साथीहरू सबै कुरा भनिसके, रमाइलो छ भोटेकोशी होइन, भोटेकोशी रक।
यस, हामी फेरि पनि आउँछौँ।
मैले भन्ने।
ल फरवर्ड।
नदीका साना ठुला छाल, त्यो छालसँगै बग्ने डुङ्गा र डुङ्गासँगै बगेका हाम्रा मन कसले रोक्ने, न कसैले रोक्न नै चाहने। जिन्दगी नदीको छाल जस्तै छ, यो कहिले यता ठोकिन्छ कहिले उता, तर सम्हालिएर हिँडेको छ, बगेको छ, उसलाई आफ्नो गन्तव्यमा पुग्नु छ। हाम्रो जिन्दगी पनि यही नदीसँगै दाज्दा फरक पर्दैन। हामी पनि यो नदी जस्तै ठोकिँदै सम्हालिएर हिँडेका छौँ आआफ्नो जिन्दगीमा। ठोकिने ठाउँ र रफ्तार फरक होला, फरक यति मात्र हो। करिब 3 घन्टा सुकुटेदेखि दोलालघाटसम्मको राफ्टिङ सम्झन लायक रह्यो।
ल ल केटा उठिङ गर।
राफ्टिङ सकियो, कति बेला सकियो पत्तै भएन। अझै भएको भए हुन्थ्यो जस्तो सायद म जस्तै अन्य साथीहरूलाई पनि लागेको थियो होला, तर त्यो सम्भव थिएन। एउटा सकिएर के भयो र, रमाइलो गर्ने ठाउँ र माध्यम कति छन् कति हामीसँग, हामीलाई कसले रोक्ने? हामीलाई अझै पुगेको थिएन रमाइलो गर्न।
डाँडा काँडा छन् साह्रै हरिया, छन् साह्रै हरिया, घर त मेरो पर्यो नि बर्दिया,
माया तिमीलाई सम्झन्छु दिनको रात, भोटेकोशी साला।
उता। भयो नि काम पनि,
भयो है काम पनि,
भनिदिनुहोस् न दाजुले नाम पनि,
माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको भोटेकोशी
रात, साला।
हाम्रो प्रभातजी पनि गयो। ल हाम्रो यो अब लास्ट हाम्रो राफ्टिङ सकियो। अब हामी हाम्रो रिसोर्टमा आइसक्यौँ।
अब हामी हल्का
हामी पुरा हट सावर लिन्छौँ हो, हट सावर
अब हाम्रो हट सावरको प्लानिङ छ। अब
हाम्रो।
After we will take lunch.
Lunch. This is our small house. ल फाइनल्ली हामी हाम्रो घरमा आइपुग्यौँ।
यो हाम्रो यो सानो कुटी हो, हिजो बेलुकादेखिको हाम्रो कुटी, हाम्रो साथीहरू। यो हाम्रो अर्को कुटी, राति सुतेको थियौँ। ऱ्याफ्टिङ सकियो, अबको टाइम लन्च।
मासु खानै पाएन।
रेकर्ड भइरहेको छैन हाम्रो। ल हामी अब यो Bhotekoshi छोडेर हामी अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
Bye bye Bhotekoshi, bye.
हल्का हल्का पनि रमाइलो भयो। बाई बाई भयो है।
जस्तो हुँदैन, यसलाई बनाउने हो। हिजो अलग थियो जिन्दगी, आज अहिले अर्कै छ र भोलि अर्कै हुनेछ जिन्दगी। जो जहिले जहाँ रहनेछ त्यहाँ यो साथीत्व बिर्सिने छैन र यो दुई दिनको रमाइलो पनि।